गाइड भयो, गाइड गर्नु अगाडि अगाडि जानेछौँ हामी चाहिँ। I love you Harka Sampang.
Harka Sampang होइन को?
लु हेलो एभ्रिवान, नमस्ते, सेवा एन्ड सेवारो, welcome to my channel साथीहरू, welcome to my new another vlog. फेरि पनि आज अर्को ब्लगको साथमा चाहिँ म तपाईँहरूमाझ उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो ब्लग के छ भन्ने कुरा चाहिँ त तपाईँले बाई the title thumbnail हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी जाँदैछौँ फ्यामिली के भन्छ घुम्नको लागि। कहाँनिर भन्नुहुन्छ भने माथि त्यो हाम्रो गोर्खा पार्कमा जानु लागेको छौँ। यो गोर्खा पार्क खोलेको चाहिँ धेरै नै भइसकेको छ, तर म चाहिँ गएको थिइनँ, जाने जाने भन्दा भन्दै जुरेको थिएन। अनि आज चाहिँ ठ्याक्कै यहाँ आमा आउनु भएको छ नि त युकेबाट। अब आमाको पनि छुट्टी सकियो, जाने बेला भइसक्यो, युके फर्किने बेला भइसक्यो। त्यही भएर आमालाई चाहिँ घुम्नु अस्ति नै रहर लागिरहेको थियो, त्यही भएर आज चाहिँ हामी आमालाई लगेर साथसाथै आफू पनि घुम्नको लागि भनेर जाँदैछौँ गोर्खा पार्क। त्यसैको भ्लग बनाउँदैछु, हेरेर इन्जोय गर्नु होला अनि लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। अब यहाँ टेम्पो रोकिदिनु पर्यो आमाहरूलाई चाहिँ। हामी चाहिँ आफ्नो स्कुटीमा जान्छौँ। यहाँ बुढी मान्छेहरूलाई चाहिँ टेम्पो छिटो बोलाउ त बोजूलाई, टेम्पो रोकिसक्यो भन त। ल ल उयो म उयो चढाइराखेर आउँछु। लु जा भेनासँग, अमिषा मसँग चढ ल। ल यो बोक
हेलो साथीहरू, हामी चाहिँ गोर्खा पार्क जाँदैछौँ। अनि आमाहरू गइसक्नुभयो, अब हामी जान आँटेको स्कुटरमा। Let's go.
लसुन राख्ने है, लसुन।
ल जाऊँ हामी, बाई बाई।
ल गाइज, हामी चाहिँ गएको है गोर्खा पार्क। आइ एक्सिडेन्ट हुन्छ होला है।
हामी चाहिँ जाँदैछौँ गोर्खा पार्क।
ल त गाइजहरू, हामी चाहिँ यहाँ भन्ज्याङ आइपुग्यौँ। हामी त म त गोर्खा पार्क भन्दा त माथि चाहिँ हर्क साम्पाङले बनाएको त्यो ओसो पार्कको पार्क भनेर हामी त सुरुमा त्यहाँ गयौँ, फेरि त्यहाँ होइन रहेछ आमाले भन्नुभएको यताको चाहिँ पार्क आउनु खोज्नु भएको रहेछ नि। फेरि हामी यता आयौँ गाइजहरू। बाटो चाहिँ एकदम अफरोड छ होइन, मेरो स्कुटी पनि ग्राङ
बाटो खराब, झन्डै गएन है।
पाप्रा उक्क्यो, फेरि हामीले मिलायौँ। अनि यहाँ भन्ज्याङ भन्ने ठाउँमा आएको छौँ हामी चाहिँ। यहाँनिर हेरिहाल्नु होला।
धरान बिच
चटपटे खाने होइन माग्नु यहाँ। यहाँनिर चाहिँ अब यहाँ चटपटे खानु पऱ्यो। तल भेनाहरू आमाहरू तल टेम्पोमा आउँदै हुनुहुन्छ, भेनाहरू स्कुटीमा, हामी चाहिँ अगाडि अगाडि आइपुगिहाल्यौँ। अब हामी चाहिँ चटपटे खाएर एकछिन टाइम पास गर्नु पर्ला। गिलोवाला पनि पाउँछ?
गिलो पाउँछ, सुक्खा पाउँछ।
गिलोवाले भयो।
होइन, 50 रुपिस अरे एउटा हुन्छ।
खुद्रा गरिदिनु न।
अझै किलोवाला बनाइदिनु।
खोइ आमाहरू,
हामी राइडमा निस्किरहनु पर्छ ल।
राइटमा अब
खोइ आमाहरू, टेम्पूले तानेन होला हो। चिनेर घर खै कति त कता हो। म पनि फर्स्ट टाइम आएको।
खै के भयो?
भेना के खानु भने चटपटे खानु ने? डाइटको पाउँदैन होला यता, के पाउँछ?
बनाए चटपटे।
बनाउँदैछौ ल मसला बर्बाद। ल गाइस आइपुग्यो गोर्खा पार्कमा चाहिँ। बाटो चाहिँ खतम खतम रहेछ। आयौँ अब यहाँ घाम चाहिँ टिलटिल छ। ल
यहाँ पनि अझ बन्दै रहेछ। स्वागतम एभ्रीबडी।
साँच्चीको तामाङ गाग्री बनाएको हौ,
बनाएको हौ।
साँच्चीको उहिले बोकेर लान्थ्यो होला नि।
यहाँ पानी छिलिलिली घुम्ने थियो अहिले छैन।
पहिला पानी छिलिली घुम्ने थियो। यो कमलामा पानी यसरी धारा आउँथ्यो।
होइन छ्यामा शीतल भए त कति राम्रो थियो होला नि।
के अरे नाम त्यहाँ लेखेको होला।
राईहरू यो
राई क्याप्टेन, यो चाहिँ हाम्रो राई क्याप्टेन अरे, राई क्याप्टेन।
हावा खाऊ त।
आन्टी कातर भएर बाँच्नुभन्दा मर्नु बेस अरे।
के रे?
कातर भन्ने रहेछ नि, कातर होइन।
किराँत कातर हौ।
ए सचिनाको पढाइ पनि।
दामी रहेछ, खतरा।
ल गाइजहरू हामी चाहिँ माथि माथि जाँदैछौँ, माथि माथि यहाँनिर यता त शीतल रहेछ नि त। ए
पहिला मेरो प्रेसर त्यहाँ एउटा
ल गाइजहरू हामी चाहिँ अब यता सक्यौँ, फोटोसोटो खिच्यौँ, शीतल रहेछ। अब तल घुम्ने ठाउँ त सिद्धियो त हो नि, खासै त केही त रहेन रहेछ त त्यस्तो त है। ल हामी चाहिँ अब यहाँ तल लु
पनि यहाँ लाउरे, यहाँ लाउरेसँग खिच्नु।
ल लाउरेसँग आमा सचिनाको आमा फोटो खिच्दिएको लाउरेसँग त।
उता म लाउरेसँग मलाई खिचिन्छ होला।
हाम्रो चाहिँ यहाँ फ्यामिली फोटो खिचिँदैछ है। ल म पनि आउँछु।
हाम्रो
घुम्ने ठाउँ पनि सकियो गाइज, फोटो खिच्ने ठाउँ पनि सकियो। अब तल एक ठाउँ छ हात्तीमा, अब ए तल तल पनि रहेछ नि त
ओहो, अब त्यत्रो त कति हिँडेर जानु।
ऊ हात्ती। ल गाइज भिसीको तोकमा भनेको चाहिँ यही अरे, हेरिदिइहाल्नु यहाँनिर क्लोजअप गरेर देखाइदिन्छु तपाईँहरूलाई। हाम्रो तोकमा बुढाले साँच्चीकै भन्छ नि, साह्रै भन्छ नि, भिसीको तोकमा भन्छ नि, यही हो है। लु भिसीको तोकमा ल है, ल लु यही हो। ल अब सबै घुमेर सक्यो, धेरै रहेन रहेछ घुम्नुपर्ने ठाउँहरू, धेरै धेरै सक्यो। अब हामी गएको तल, अब तल गएर चाहिँ हामी खाजा खाने बन्दोबस्त गर्छौँ। खाजा चाहिँ कहाँ खाने थाहा छैन, दोकानहरू खासै देखिएन। यसो दोकानमा पनि चटपटे सटपटे मात्रै पाएको देखियो, अब के खानु थाहा छैन। ल गाइजहरू हाम्रो चाहिँ अब यहाँ गोर्खा पार्क हामी घुमिसक्यौँ। अब हामी गएको तल भन्ज्याङमा खाजा खानुको लागि। ठाउँ चाहिँ राम्रो रहेछ, थोरै रहेछ तर घुम्ने ठाउँ खासै धेरै रहेन रहेछ। ए ओ my God, पेट पनि रहेछ है गाइजहरू। ल हेलिप्याडमा अब एकछिन
हेलिप्याड।
सबै भन्दै यहाँ आउँदाखेरि सबैजना भ्यानमा आउनु होला।
भ्यानमा आउनु होला यत्तिकै चाहिँ।
यहाँ आउँदा चाहिँ सबैजना भेनमा आउनु होला, त्यतिकै चाहिँ नआउनु।
हेलिप्याड रहेछ गाइजहरू, एकदम राम्रो ठाउँ छ।
ठाउँ चाहिँ साह्रै दामी, तर गर्मी।
घामले गर्दा अलिकति डिस्टर्ब भयो, तर ठाउँ चाहिँ एकदम दामी छ। तपाईँहरू ड्राई पिकनिक आउन सक्नुहुन्छ यहाँनिर होइन, एकदम ठाउँ फराकिलो छ।
तर भ्यानमा टेम्पो गाह्रो हुन्छ।
टेम्पो गाह्रो हुन्छ, अलिक तान्दैन रहेछ, भ्यानमा आउनु होला।
सबै यहीँ यत्तिकै।
हाम्रो पनि खिच्दैन सचिन, राम्रो रहेछ ठाउँहरू।
सेवा नि भन्नु घुमेर राम्रो
राम्रो रहेछ।
मम्मीले भन्नु।
ठाउँ चाहिँ राम्रो रहेछ गाइजहरू।
आमा चढिसक्यो।
रमाइलो गाइज। अब यहाँ एकछिन यहाँनिर दामी आउँछ है भिडियो। ल सबैजना लु म र उयो
तँ जान अगाडि चाहिँ देखा अलिक खोज्दै गर न अगाडि यसो मिठो कहाँ पाउनु।
ल हामी चाहिँ अगाडि अगाडि जाने गाइड, हामी चाहिँ गाइड भयो, गाइड गर्नु अगाडि अगाडि जानेछौँ हामी चाहिँ। ल गाइजहरू हामी चाहिँ ठक्क भन्ज्याङमा खाजा खानु आइपुग्यौँ, तर अलिकति खाजाको व्यवस्था चाहिँ राम्रो रहेन रहेछ यतातिर, चल्दैन अरे। अब पहिला पहिला चाहिँ विष्णुपतिको मान्छेहरू खुट्टाले हिँड्थ्यो र या चल्थ्यो मजाले होइन। अब अहिले चाहिँ गाडीले गर्दाखेरि सिधै गाडीमा गएर मङ्गलबारे ओर्लिन्छ, त्यो भएर खाजापानी खासै चल्दैन अरे र खासै खाजापानीको व्यवस्था चाहिँ राम्रो रहेन रहेछ। थुक्पा मात्रै छ अरे, त्यो पनि खै अब थोरै छ, पुग्छ कि पुग्दैन भन्दै थियो। अर्को दोकानमा सोधी हेर्नु पऱ्यो एकपल्ट। तपाईँकोमा सुगर कोक छ कि छैन? त्यो माथिल्लो दोकान, मेरो स्कुटी रोकेको दोकानमा छ त टेबलमा।
कहाँ टोले त नि?
मलाई पनि चाउमिन भयो भने भन्छ हो, मासु बिनाको।
नखानु नै र किन?
ए एउटा चाहिँ भेजमा चाउमिन ल, चारवटा मासुमा एउटा भेजमा ल चाउमिन। अँ यता राखिदिनु न।
के अरे यहाँ तल चोक चाहिँ कहाँ होला नि?
चटपटे एक ठो पिरो बिनाको बनाइदिनु ल आमा। यता बुहारी र छ्यामा चाहिँ बियर खाँदैछ, बियर पियर। हामी चाहिँ चटपट। ल हाम्रो खाजा पनि रेडी भएर आयो। ल यो हाफ हो, कतिको चाउमिन हो यो? हाफको कति हो? हाम्रो चाहिँ खाजा आयो गाइस। थुक्पा पनि बनाइदिनु। ए हुन्छ।
के भएको साथी जानु नदिने पछि गराउँदै थियो बाउ।
मिठो लाग्यो? मिठो लाग्यो मिसा?
अब त मेरो पेन्सन पार्ने थियो।
साथै मिठो भयो।
मिठो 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 लागेको लागेको छ तिमीलाई आमा?
नुन लगाएको,
ल्याएर
नुन पिरो सिरो मिलाएर मिठो हुन्छ।
नुन पिरो लगाएपछि कस्तो मिठो भयो सुप।
अनि मेरो बटुवा त्यहाँ के
खानुको त मिठो हो, तर यो मरियो क्या पेस्ट छ नि,
तिमीलाई कस्तो लाग्यो?
अरे गोर्खा राइफलको,
अलिक मन पर्दैन।
मिठो त मिठो, घरमा बनाए जस्तो होइन।
ए के अरे आसाम राइफलको, ऊ चाहिँ यतै बस्ने भयो।
ल ल गाइजहरू, हाम्रो चाहिँ खाजा नास्ताको पनि कार्यक्रम सक्यो, खाबो टन्न भयो। अब हामी फेरि यहाँबाट लाग्छौँ अब माथि गोर्खा पार्क।
बुढीबाबुको
यो चाहिँ रहेछ ब्रिटिस पार्क। अब चाहिँ हामी जान्छौँ फेरि गोर्खा पार्क, त्यो माथि नै संस्कृति पार्कको माथि।
अहिले के भनेको हो भन्दा गोर्खा इङ्ग्लिसमा गोर्खा, ए नेपालीमा गोर्खा, इङ्ग्लिसमा ब्रिटिस, के होइन र?
कसले भन्दा कसले भन्दा? आम्मामामा, जस्तो जान्नेले सिकायो फेरि मलाई।
के अरे
अनि ब्रिटिस र गोर्खा फाल्टै हो।
अनि कता कता
गोर्खा भनेको
अब हामी जाँदैछ गोर्खा पार्क।
सिक्किमतिर काठमाडौँतिर जागिर खायो बाबु।
ल त गाइजहरू, अब चाहिँ हामी भन्ज्याङलाई बिदाई गर्दैछौँ। अब हामी जान्छौँ सिधै माथि गोर्खा पार्कमा। त्यहाँ गएपछि भेट्नेछौँ फेरि तपाईँहरूलाई, त्यहाँको रमाइलो रमाइलो दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ हामी। हाम्रो पनि फर्स्ट टाइम हो घुमे घुमे, आज हाम्रो घुम्ने दिन।
आज भयो घुमेको घुमेकै।
आमालाई अब युके फर्किन आँट्नु भएको छ नि त होइन, त्यही भएर सबै एकैचोटि घुमाइहाल्नेको।
अन्त
आज यो अहिलेको चाहिँ ब्रिटिस पार्क, अब हामी जाँदैछौँ गोर्खा पार्क।
गोर्खा
यो गोर्खा पार्क र ब्रिटिस पार्कमा चाहिँ कन्फ्युज नै हुने रहेछ क्या। ल हामी चाहिँ बिपी स्मृति पार्कमा आइपुग्यौँ। आज स्याटरडे भएको कारणले गर्दाखेरि भिड चाहिँ यस्तै छ, पुरा मेला लागिरहेछ, मेला। लु हामी चाहिँ आयौँ है गोर्खा पार्क, गोर्खा चौतारी। ल गोर्खा चौतारी राम्रो रहेछ है। यहाँ माथि चढ्नु मन लाग्छ नि, को चढ्ने को सक्ने।
टिकट पाउँ हाल्नु छैन।
अँ
मैले सबै फोटोमा देखिरहेको छु।
अनि त्यसो त अनि
सबै गाउँ खिच न, आँखहरू खिच।
म त पछाडि मान्छेसँग ठोकिँदैन।
ठिकिँदैन।
के गर्नु
तैँले खुकुरी यस्तो भनेको नि यही हो।
ए के त हौ अनि ए यहाँ रहेछ, नयाँ बनाएछ नि त यहाँ। अनि त यहाँ भनेको ए लु होइन ऊ त्यो पेटमा
यो हात यस्तो भयो यस्तो त्यो फोटो खिचिदिन्छु। ल गाइजहरू, अब चाहिँ हाम्रो हर्क साम्पाङको यो गोर्खा चौतारी पनि हामी घुम्यौँ, मजा एकदम रमाइलो, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
राम्रो थियो।
अहिले त कहाँ छ घाम छ, घाम पनि ठिक्क हराएको, साह्रै आनन्द भयो।
छैन घाम त।
अब चाहिँ हामी फर्किँदैछौँ गाइजहरू। हामीले यहाँ फोटो खिचेको छौँ होइन, एउटा फोटो खिचेको चाहिँ 20 रुपियाँ लिँदो रहेछ, अनि फ्रेम गरेको चाहिँ 500 रुपियाँ लिँदो रहेछ। हामीले चाहिँ यहाँनिर फोटो खिचेको छौँ 11-12वटा, अनि फोटो लिन जाँदैछौँ हामी अगाडि काउन्टरमा। मेरो चाहिँ आउनु होला,
तपाईँहरू पनि घुम्न आइदिनुहोस्।
राम्रो छ एकदमै।
एकदम राम्रो छ। धरानकै हुनुहुन्छ भने सबैलाई थाहा छँदैछ, धरानदेखि बाहिरकोहरू हुनुहुन्छ भने चाहिँ एकचोटि आएर हाम्रो यो गोर्खा चौतारी घुमेर जानु होला।
हाम्रो प्रिय मेयरको मेहनत, प्रिय
ए यता पो हुनुहुँदो रहेछ, हामी त कता ला कता जानु अब यता यहाँबाट छिरौँ न तलबाट, यता आएको पठाउन। मेरो चाहिँ फोन स्विच अफ भएको अवस्था छ साथीहरू, दिदीकोबाट बनाउँदैछु। अब हामी यता भित्र छिर्ने, अब छिरिन्छ यहाँबाट हामी चाहिँ चोरेर छिरेको।
आऊ
म क्यामेराम्यान हो।
ल खिच न, यहाँ फोटो खिच्दै होला हौ, खिच्दै। I love you Harka Sampang.
Harka Sampang होइन हौ, को?
लु हर्क साम्पाङलाई
थुक्पा खानु मन पर्यो भने पर ग्रिन टीमा जानु कि बिहानै आउँछ त्यहाँ
थुक्पा खानु
ग्रिन टीमा है बिहान बिहानै हुन्छ नि त हर्क साम्पाङ।
उसको नाममा बनाएको हो क्या। ल अर्कैलाई चुप्पा खायो तिमीले।
यहीँ अगाडि आएर खिच्छौ त अनि हुन्छ, यत्रो अनुहार आउँछ। ल हामी चाहिँ निस्केको, अब मजा आयो, रमाइलो एकछिन भए पनि रमाइलो भयो।
एकछिन भए पनि ठुलो मजा आयो है।
हर्क साम्पाङ भनेर अर्को मान्छेलाई चुप्पा खाएपछि केही छैन, जे भए पनि चुप्पा खाने बित्तिकै नराम्रो भन्नु हुँदैन, मन परेको हो, लाइक गरेको हो।
मान्छे होइन त नि, एउटै फोटो लिएर खिच्न अनि कति बेर लाउनु हुन्छ अनि साधारण त अनि त्यो मूर्तिलाई चाहिँ चुप्पा गरेको छ नि होइन।
झिरझिरे पानी तल अन्त बुढो मान्छे पो रहेछ।
हर्क साम्पाङको मूर्ति भनेको त त्यो पनि होइन रहेछ होइन।
अनि पसिना खोइ देख्दिनँ त अनि
अघि आन्टी र मम्मी
कोसँग
पकिसक्नु भयो।
मम्मी र आन्टी यहाँ हुनुहुन्छ त आन्टी? ए सचिनाको मम्मी भइदिनु भएको छ।
कति राम्रो भएको।
सचिना हाम्रो भयो। ल हाम्रो चाहिँ फ्रेम रेडी भइसकेको अवस्था, लु दामी भयो। यसको चाहिँ यहीँ फोटो खिचेर यहीँ बनाउँदाखेरि चाहिँ 500 रुपियाँ, 500
मात्र बजारभन्दा सस्तो। हामी भ्लगमा आइने भएछ कि के हो?
होइन तर भ्लगमै हो।
हो, मिनी भ्लग ल ठिक छ।
ल यहाँनिर सम्पर्क गर्नु देखाइदियो होला यहाँ।
हामी पनि सब्सक्राइब गर्छौँ। के छ च्यानल?
यहाँनिर हो है, यो चाहिँ क्या भन्छ हजुर हजुर
आराधना फोटो स्टुडियो फ्रम सरस्वती पार्कमा। च्यानलको नाम के छ?
मेरो राइनी प्रतिमा छ।
राइनी प्रतिमा। एउटा सब्सक्राइबर बढ्यो।
हुन्छ ल यहाँ उहाँकोमा आउनु होला, यहाँ चाहिँ फोटो खिचेर फ्रेम गरेर तपाईँलाई रेडिमेड सस्तोमा 500 रुपियाँ तिरेपछि दामी फोटो खिचेर लु वाउ थाहा पाइयो क्या यस्तो बनाउनु हुँदो रहेछ।
ओके, धन्यवाद तपाईँहरूले आइदिनु भयो। सस्तोमा सस्तोमा बजार दामी। ल
अघि खिच्ने बेला थाहा पाएन, आफै बनाउनु भएको अरे उहाँ चाहिँ यो के भन्छ यो आराधना फोटो स्टुडियोको चाहिँ भाइले चाहिँ आफै बनाउनु भएको ह्यान्डमेड अरे। तर टिकटक बनाइदियो मेरो।
उहाँलाई गिफ्ट है त यो आराधना फोटो स्टुडियोबाट आउनु होला है।
ल ल मलाई गिफ्ट दिनुभएको है हजुर।
उहाँको च्यानललाई पनि सब्सक्राइब गरेर एकदम भाइरल बनाइदिनु होला, धेरै मिलियन सब्सक्राइबर हो।
ल मान्छे पनि राम्रै ह्यान्डसम हुनुहुँदो रहेछ, फेरि कला पनि कति जानेको हेर्नु त यहाँ।
ल ल ल, हस् हुन्छ, धन्यवाद।
ल ल लगाइदिइहाल्छु। ल यहाँ लगाएको पनि खिच श्रीराम चोकमा यो चाहिँ।
ल मिस ब्युटी आउनु भएको छ हाम्रो पसलमा।
ल ल Thank you तपाईँलाई गिफ्टको लागि।
ल हस् हुन्छ, सेवा र ल।
ल फेरि फेरि आउँदा सम्झिन्छु। हुन्छ हुन्छ ल सेवारो। ल ल त गाइजहरू, म चाहिँ आज गोर्खा पार्क अनि गोर्खा चौतारी घुमेर आइसकेँ, एकदमै रमाइलो भयो। अनि के भन्छ जाने चाहिँ मेरो पहिलादेखि इच्छा थियो, अब जानु जुरेकै थिएन, अब धरानभित्र भएर पनि जानु जुरेको थिएन भनौँ न। आज त जुर्यो, रमाइलो भयो, एकदम इन्जोय भयो। अनि आजको लागि चाहिँ मेरो भ्लग पनि यति नै गाइज। अब भ्लगलाई चाहिँ म एन्ड गर्दैछु। अनि आजको मेरो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। फेरि फेरि अर्को भ्लगमा फेरि छिट्टै आउने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई अनि thanks for watching.